नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले मागे विश्वासको मत। विश्वासको मत पाउने करिब निश्चित, सांसदहरू मत गर्दै। कोशी प्रदेशको गौरवको आयोजना झिनाघाट विराटचोक 4 लेन सडकको काम अन्तिम चरणमा, समयमा सम्पन्न नभए निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी। पछिल्लो केही महिनाको अवधिमा पर्सा राष्ट्रिय निकुञ्जको खोरमा राखिएका 3वटा बाघको मृत्यु, राष्ट्रिय निकुञ्जको खोर खाली हुँदै। र देशभर अतिक्रमणमा परेका सार्वजनिक जग्गा फिर्ता ल्याउने सरकारी अभियान तीव्र, कञ्चनपुरमा भाडामा लिएका जग्गा धमाधम खाली गरिँदै। प्रदेश समाचार सुरु गरौं बागमती प्रदेशमा मुख्यमन्त्रीमा जमरकटेलले विश्वासको मत लिँदै गरेको समाचारबाट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले विश्वासको मत मागेका छन्। प्रदेशसभाको आज बसेको बैठकमा मुख्यमन्त्री जमरकटेलले एक ढेक्का भएर अगाडि बढ्न दलहरूलाई आग्रह गरे। 14 महिनामा आफ्नो नेतृत्वको सरकारले नीतिगत काम धेरै गरेको भन्दै उनले अहिले पनि प्रदेश र प्रदेश सरकारलाई स्थायित्व दिने र प्रदेशवासीको चाहना अनुसार काम गर्न एकताबद्ध भएर अगाडि बढ्न सबैसामु आह्वान गरे। 110 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनको टुप्लुक्क बहुमत देखिन्छ। एमालेका 27, माओवादी केन्द्रका 21 र एकीकृत समाजवादीका 7 सांसद मिल्दा 55 सांसद हुन्छ। बहुमतका लागि एक सांसद नपुगेपछि सत्ता गठबन्धनले हाम्रो नेपाली पार्टीका शैलेन्द्रमान बज्राचार्यलाई मन्त्री बनाएको छ। तर आइतबार एकीकृत समाजवादीले मुख्यमन्त्रीमा आलो पालो हुनुपर्ने शर्त राख्यो र नभए विश्वासको मत नदिने बताएपछि शीर्ष नेताहरूले त्यसमा पनि सहमति गरेका छन्। अहिले विश्वासको मतका लागि सांसदहरूले मतदान गरिरहेका छन्। अब कोशी प्रदेशमा गौरवको आयोजना झिनाघाट विराटचोक 4 लेन सडकको सम्बन्धी समाचार। कोशी प्रदेश सरकारले पटक पटक म्याद थप गर्दा पनि गौरवको आयोजना झिनाघाट विराटचोक 4 लेन सडकको काम अघि बढ्न नसकेको आयोजना पछिल्लो 8 महिनादेखि अलपत्र अवस्थामा रहेको थियो। निर्माण सुरु भएर 4 वर्षसम्म म्याद मात्रै थपिरहेको सो सडकको काम अन्तिम चरणमा पुगेको हो।
घिनाघाट विराट चोक 22.19 किलोमिटरको सडक आयोजनाको बाँकी काम सुरु हुन लागेसँगै स्थानीयहरू काम सम्पन्न हुने आशामा रहेका छन्। कोशी प्रदेश सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन मार्फत एकपटकका लागि म्याद थप गर्न सक्ने व्यवस्था गरेपछि घिनाघाट विराट चोक सडक खण्डको बाँकी काम चाँडै सम्पन्न हुने निश्चित भएको हो। यस अघिको सार्वजनिक खरिद नियमावलीमा म्याद सकिनुभन्दा 21 दिन अघि नै म्याद थपको निवेदन दिनुपर्ने व्यवस्था गरिएको थियो। तर अन्तिम चरणमा रहेका आयोजनाहरू सम्पन्न गराउन सरकारले नियमावलीको उक्त मौजुदा व्यवस्थापन संशोधन गरेपछि अलपत्र अवस्थामा रहेको घिनाघाट विराट चोक 4 लेन सडक आयोजना अबको एक वर्षभित्रै सम्पन्न हुने पूर्वाधार विकास कार्यालय मोरङका प्रमुख सुशील श्रेष्ठले बताए।
अब 13औं संशोधनमा प्रश्न के लेखेको छ भने थप भएको म्यादभित्र पनि कार्य सम्पन्न भएन भने चाहिँ नि सो निर्माण व्यवसायलाई चाहिँ कालो सूचीमा राखेर कारवाही गर्ने भनेर चाहिँ 13औं संशोधनमा स्पष्ट लेखिदिएको छ। योजनाको म्यादै छैन, म्यादै नभइकन अब उहाँहरूलाई रकम भुक्तानी गर्ने कुरा भएन र यो म्याद थप भएपछि उहाँहरूलाई रकम भुक्तानी गर्छौँ। उहाँहरू रकमको अभावले पनि काम गर्न नसक्नु भएको हो। त्यति रकम चाहिँ उहाँहरूलाई भुक्तानी गऱ्यो भने चाहिँ अब बाँकी रहेको 10% काम चाहिँ सकेला जस्तो लाग्छ।
घिनाघाट विराट चोक सडक 3 प्याकेजमा विभाजन गरी 2076 सालदेखि बनाउन सुरु गरिएको थियो। सडकको विराट चोकदेखि नेता चोकसम्मको पहिलो प्याकेज र नेता चोकदेखि मिलन चोकसम्मको दोस्रो प्याकेज निर्माणको ठेक्का श्रेष्ठ रमन एपेक्स जेबीले पाएको थियो। 2076 असार 29 गतेको सम्झौता बमोजिम दुवै प्याकेजको निर्माण कार्य 2078 असार 28 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने थियो। तर हालसम्म दोस्रो प्याकेज अन्तर्गतको नेता चोकदेखि मिलन चोकसम्मको 10 किलोमिटर सडक निर्माणको काम सकिए पनि पहिलो प्याकेजको भौतिक प्रगति पनि 88% भन्दा उँभो बढ्न सकेको छैन। यद्यपि आगामी वर्षको असार मसान्तभित्रै बाँकी निर्माण कार्य सम्पन्न भइसक्ने ठेकेदार कम्पनीका प्रोजेक्ट म्यानेजर सौरभ दाहालको भनाइ छ।
अब अहिले भन्दाखेरि आर्थिक मन्दीले च्याप्यो, अलिकति ढिलो भएकै हो, हाम्रो नि कमजोरी भएकै हो, तर अब हामी फुल फेसमा गर्दैछौँ। यो असारसम्म हामी कम्प्लिट गर्छौँ। पहिलो प्याकेजमा हाम्रो एक चरणको काम सकिसकेको छ पिचको, तपाईँको फर्स्ट लेयर डिबिएमको काम छ, कालोपत्रे भइसकेको छ, लगभग लगभग अलिकति 10% सेक्सनमा बाँकी छ, 10 किलोमिटरमा 1 किलोमिटर बाँकी छ भनौँ न, त्यो बाँकी छ। अनि त्यसमा सेकेन्ड लेयरको काम पनि लगभग 70% सकिसकेको छ।
घिनाघाट विराट चोक सडक अन्तर्गत मिलन चोकदेखि पुष्पलाल चोकसम्मको तेस्रो प्याकेज अन्तर्गत सिघिया खोलाको पुलको काम भइरहेको छ। कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयका सडक महाशाखा प्रमुख रमेश श्रेष्ठले निर्माणको ठेक्का पाएको लामा बानिया जेबीले पहिलो पटकको थप म्यादमा काम सम्पन्न गर्न नसकेपछि अहिले दोस्रो पटक म्याद थपको तयारी भइरहेको बताए। दोस्रो पटक थपिएको म्यादमा पनि ठेक्का सम्पन्न नगरे उक्त निर्माण कम्पनीलाई कालो सूचीमा समावेश गर्ने श्रेष्ठले चेतावनी दिए।
काम सम्पन्न नभएको खण्डमा त्यसलाई चाहिँ ब्ल्याक लिस्टको प्रोसेसमा जान्छ। अन्तिम मौका हो यो, अन्तिम मौका, यो अन्तिम मौका हो र यो अन्तिम मौकामा एकचोटिको लागि म्याद थपिनेछ र थपिएको म्यादभित्र निर्माण व्यवसायीहरूले आफ्नो कार्य सम्पन्न गर्नुपर्नेछ। सम्पन्न नगरेको खण्डमा उहाँहरूलाई ब्ल्याक लिस्टको प्रोसेस अर्थात् उहाँहरूलाई कारवाही नै हुनेछ।
तत्कालीन मुख्यमन्त्री शेरधन राईले 2076 भदौ 23 गते शिलान्यास गरेको विराट चोक घिनाघाट सडकलाई विराटनगर प्रवेश गर्ने कोशी राजमार्गको विकल्पका रूपमा हेरिएको छ। तर कछुवा गतिमा भएको सडक निर्माणको कामले अझै पनि पूर्णता नपाउँदा यो बाटो प्रयोग गर्नेहरूले शास्ति भोग्नु परिरहेको छ।
अब सुनसरीको बर्जु गाउँपालिका 4 जयनगर टोलमा आगलागी पीडितहरूले खेप्नु परेको शास्ति सम्बन्धी समाचार। सुनसरीको बर्जु गाउँपालिका 4 जयनगर टोलका आगलागी पीडित वर्षाको समय आइसक्दा पनि घरबार नहुँदा चिन्तित बनेका छन्। हाल अस्थायी टहरामा बस्दै आएका आगलागी पीडित आउँदो वर्षा यामबाट भने त्रासमा छन्। बर्खामा निम्तिने विपदबाट आफूहरूलाई जोगाइदिन र स्थायी रूपमा बसोबासको व्यवस्था मिलाइदिन उनीहरूको आग्रह छ। सुनसरीको बर्जु गाउँपालिका 4 जयनगर टोलका आगलागी पीडित वर्षाको समय आइसक्दा पनि घरबार नहुँदा चिन्तित बनेका छन्। लत्ता कपडा र अन्नबालीसँगै घर गुमाएका 27 परिवारहरू स्थायी बसोबासका लागि घर बनाइदिन सरकारसँग हार गुहार गरिरहेका छन्। गत चैत 4 गते भएको आगलागीबाट जयनगर टोलका 27 घर जलेर नष्ट भएका थिए। स्थानीय बिसुनदेव पैदारको घरबाट सल्किएको आगोले बाँस र फुसले बनाएका घर जल्दा स्थानीयको अन्न कपडा लगायत धनमाल जलेर नष्ट भएको थियो भने केही चौपायाहरू पनि मरेका थिए। आगलागीको 2 साता बितिसक्दा पनि पीडित परिवार अस्थायी टहरामा बस्न बाध्य छन्। अस्थायी रूपमा विभिन्न सङ्घ संस्थाले टहराको निर्माण गरिदिएको भए पनि आफूहरूलाई स्थायी रूपमा बसोबासको व्यवस्था मिलाइदिन अग्नि पीडितको आग्रह छ।
कपड़ा आर सब जरि गेलै, खाय पिए वाला सब जरि गेलै, कुछो नहि बचलै, खाली जे कपड़ा पिन्हने रहियै वएह टा बचलै।
क्या बजे लागलो आगि?
अथी 2:30 बजे।
2:30 बजे रात के? दिन के? दमकल नहीं एलै जे?
जरि गेलै तब एलै।
न त्यो भनेको छ घर बनाइदिन्छु दुई दुई कोठाको, अब कहिले बनाउँछ त्यो मात्रै हो।
आउँदो वर्षाको समयलाई लिएर चिन्तित बनेका अग्निपीडितहरूले आफूहरूको पुनर्वास र जीवन रक्षाको सवालमा हातेमालो गरिदिन अनुरोध गरेका छन्। आगलागीबाट घरबास गुमाएका परिवारलाई गैर आवासीय नेपाली संघ NRNA तथा ताइवानी संस्था चुजी फाउन्डेसनले टेन्ट र जस्तापाता लगाएर अस्थायी टहराको निर्माण गरिदिएको छ। तथापि स्थायी बसोबास अहिले अपरिहार्य भएको उनीहरूको भनाइ छ। गाउँपालिकाले प्यानलकै भए पनि घर बनाउने योजना बनाएको छ।
धेरै सङ्ख्यामा नरहे पनि यति घर तत्कालै अस्थायी हिसाबले प्यानलको भए पनि पिलरको भए पनि यति घर अब बर्सात आउन थालेपछि तत्काल उहाँहरूले आफ्नो बुताबाट गर्न नसक्ने भएको हुँदा हामी पनि कति गर्न सक्छौँ। अब हाम्रो बजेटको पनि अन्तिम अवस्थामा छ, हाम्रो पनि बजेट सकिने बेला भएको हुँदा हामी पनि कति गर्न सक्छौँ, सबै मिलेर चाहिँ एउटा चाहिँ प्रोजेक्ट बनाएर चाहिँ तत्काल घरको निर्माण गरिदिँदा मलाई लाग्छ यहाँको जीवन सहज हुनेछ।
आगलागी प्रभावितको अवस्थाबारे बुझ्न पुगेकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले दात्री संघ संस्थाको सहकार्यमा पुनर्वासका लागि आवश्यक घर तथा विद्यालय निर्माण गरिदिने घोषणा गरेकी छन्। उनले सब संघ संस्थाहरूले मिलेर काम गर्ने हो भने एक महिनाभित्रमा स्थायी बसोबासको व्यवस्था गर्न सकिने बताइन्। उनले क्षतिको पूर्ण विवरण सङ्कलन गरेर संघ सरकारमा पठाउन समेत आग्रह गरिन्।
ब्लकबाट अथवा एउटा त्यो पातलो खालको सिमेन्टकै पाता हुन्छ, सिमेन्टकै ब्लक, त्यसबाट गरायो भने मलाई लाग्छ एक महिना पनि लाग्दैन होला त्यस्तो घर बनाउनुको लागि। त्यसकारण त्यस्तोको सुरुवात गरौँ होला। त्यसको लगत लिएर अध्यक्ष उपाध्यक्षज्यू, विशेष गरेर वडा अध्यक्षज्यू ठ्याक्क त्यो ल घर बनाउने अनि त्यसमा चाहिँ यो जिम्मेवारी लिने संस्थाहरूले, जस्तो रेड क्रस पनि हामीसँगै समाज कल्याण अन्तर्गत त्यो रेड क्रस पनि हो। रेड क्रसलाई पुनः म केन्द्रीय रेड क्रसलाई केन्द्रमा भएका फन्डहरू छन् भने अथवा त्यस्तो केन्द्रबाट केही गर्न सकिन्छ भने, अस्ति जिल्लाले गरेको छ भने त्यो केन्द्र रेड क्रसलाई पनि भनेर केही गर्न थप गर्न सकिन्छ।
हाल अस्थायी टहरामा बस्दै आएका आगलागी पीडित आउँदो वर्षायामबाट भने त्रासमा छन्। बर्खामा निम्तिने विपदबाट आफूहरूलाई जोगाइदिन उनीहरूको आग्रह छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पर्सा राष्ट्रिय निकुञ्जको खोरमा राखिएका तीनवटा बाघको मृत्यु भएको सम्बन्धी समाचार। पछिल्लो केही महिनाको अवधिमा पर्सा राष्ट्रिय निकुञ्जको खोरमा राखिएका तीनवटा बाघको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज र पर्साको ठोरीबाट उद्धार गरी ल्याइएका एउटा पोथी र दुईवटा भाले बाघको मृत्यु भएको हो। बाघको मृत्युसँगै पर्सा राष्ट्रिय निकुञ्जको खोर खाली भएको छ। पछिल्लो पटक गत असार 23 गते चितवन राष्ट्रिय निकुञ्जबाट उद्धार गरी ल्याइएको 8 वर्षको वयस्क भाले बाघको मृत्यु भएको पर्सा राष्ट्रिय निकुञ्ज प्रशासनले जनाएको छ। केही दिनदेखि बिरामी परेको बाघलाई खोरमा आहार दिन जाने क्रममा मृत्यु भएको अवस्थामा भेटिएको पर्सा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सन्तोष र भगतले जानकारी दिएका छन्। 2 महिना अघि पर्सा राष्ट्रिय निकुञ्जको खोरमै राखिएको 2 बाघको मृत्यु भएको थियो। 2 बाघ राख्न सक्ने क्षमता रहेको पर्सा राष्ट्रिय निकुञ्जको खोरमा 3वटा बाघ राख्दा अत्यन्तै दुर्गन्ध फैलिएको र साँघुरो भएकोले बिरामी परेर बाघको मृत्यु भएको हुन सक्ने पर्सा राष्ट्रिय निकुञ्ज प्रशासनको भनाइ छ। उद्धार गरेर लामो समयसम्म खोरमा राख्नु परेकोले बिरामी भएर बाघको मृत्यु भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले बताए। 2022 को गणना अनुसार पर्सा राष्ट्रिय निकुञ्जमा 41 दुर्लभ पाटे बाघ रहेका छन्। अब कञ्चनपुरमा अतिक्रमित सार्वजनिक जग्गाहरू फिर्ता ल्याउन थालेको सम्बन्धी समाचार। सरकारले देशैभर व्यक्ति र संस्थाले अवैधानिक रूपमा अतिक्रमणमा परेका सार्वजनिक जग्गाहरूको खोजी र फिर्ता ल्याउने कार्य तीव्रताका साथ अघि बढाइरहेको छ। कञ्चनपुरमा पनि सरकारी जग्गाको अतिक्रमित भएर अव्यवस्थित छाप्रा लगायतको संरचनाले अधिकांश बजार क्षेत्र कुरूप बन्दै गइरहेका छन्। यहाँ अहिले अतिक्रमित तथा अवैधानिक रूपमा लिजमा लिएका सार्वजनिक तथा सरकारी जग्गाहरू धमाधम खाली गर्ने प्रक्रिया सुरु भएको छ।
कञ्चनपुर जिल्लामा मात्र हजारौं बिघा सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमणको चपेटामा परेको छ। सदरमुकाम महेन्द्रनगरमा विभिन्न सरकारी कार्यालयको नाममा रहेको जग्गा लिजका नाममा अवैध रूपमा प्रयोग मात्रै नभई अतिक्रमित समेत हुँदै आएको छ। यस विषयमा जिल्ला स्थित प्रमुख राजनीतिक दलहरूले समेत चासो र चिन्ता देखाउँदै जिल्ला प्रशासनसँग समन्वय गर्न पहल गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयले समेत सुरक्षा सहयोग बढाउँदै कामलाई तीव्रता दिने जनाएको छ।
यही कार्यालयको जग्गा यहीँ अतिक्रमण हुन्छ, हामी चुप्प लागेर बस्छौँ भने त त्यो असाध्यै गैर जिम्मेवारीपन नै हुन्छ। सरकारी कार्यालयकै जग्गा अतिक्रमण हुँदा चाहिँ हेर्नै पर्छ, कार्यालय परिसरकै। अनि आफ्नो योजनासँग सम्बन्धित जग्गाको पनि सूचना गरेर हटाउनलाई प्रयत्न गरेको। अस्ति भन्नुभयो बेतगरको मेयर साहबले भन्नुभयो म सबै स्रोत साधन दिन तयार छु, र सम्बन्धित कार्यालय त्यहाँ पुगेको भए अनि दिनु भएन भने फेरि अर्को मिटिङमा यो त पाइएन गएको थिएँ भन्नलाई पाइन्छ।
नेपाल बाल सङ्गठनको करिब 19 बिघा जग्गा 2054 सालमा अवैध रूपमा खोका छाप्रा सञ्चालनमा आएका छन्। अवैध रूपमा बाल मन्दिरको जमिन लिजमा लिएर खोका छाप्रा बनाएर बस्दै आएकाहरूले भने बाल मन्दिरले नै आफूहरूलाई तत्कालीन समितिले लिजमा दिएको बताउँछन्। तर अहिले आएर ठुलालाई चैन र सानालाई ऐन भने झैँ गरिब भएकै कारण हटाउन खोजिएको उनीहरूको गुनासो छ।
चिट्टा खोलेर उनीहरूले हामीलाई चिट्टा हलाएर यहाँ बसाएर, यहाँ मेरो भैँसीको घाँस काट्ने यो ऊ हो, यो जङ्गल हो। यो यसरी बस्यौँ, दुःख गऱ्यौँ, सुख गऱ्यौँ। हामी खाली गर्छौँ, नगर्ने होइन। यो हाम्रो यो अपी फर्निचर अनि यो सार्क स्कुल यो रोडमा दिएको 20 वर्षको लागि एग्रिमेन्टको संरचना पहिला भत्क्योस्, त्यसपछि हामी आफै खाली गर्न तयार छौँ।
जिल्ला समन्वय समिति कञ्चनपुरले सार्वजनिक तथा सरकारी जग्गाहरूमा अतिक्रमण गरी बस्ती बसाल्ने विषयमा सरकार मुखदर्शक भएर नबस्ने र सबै नागरिक मिलेर यो प्रक्रियालाई सघाउन समितिले आह्वान गरेको छ।
5 धुरको प्लटिङ गरेर लेबरहरू बाँकी जो व्यवस्थित गर्न नसकेकालाई त्यहाँ गरिसकेका हुन्। आज त्योभन्दा 10 गुणा बढ्ता अतिक्रमण भइसक्यो। त्यस कारण यो के हो त भनेर भन्दा हामीले हाम्रो जिम्मेवारीलाई इमान्दारीसँग एकचोटि हो यो तपाईँको पिलो निचोर्दाखेरि अपरेसन गर्दाखेरि दुख्या जस्तो गरेर अहिले केही समयको लागि दुख्छ, तर यो समस्या सधैँका लागि समाधान गर्नै पर्ने हुन्छ।
नेपाल बाल सङ्गठन लगायत अन्य सरकारी निकायले आफ्ना मातहत रहेको जग्गा खाली गर्न चैत 15 गते नै सार्वजनिक सूचना जारी गरिसकेको छ। जिल्लामा अन्य अतिक्रमित सरकारी जग्गाको समेत लागत बुझी सार्वजनिक तथा सरकारी जग्गाहरू अवैधानिक रूपमा बनेका संरचना तथा अतिक्रमण रोक्न जरुरी देखिन्छ। कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
अब भोजपुरको पौवा दोङमा गाउँपालिकामा रहेको प्रसिद्ध सन्तानेश्वर महादेव थानको सम्बन्धीको समाचार। भोजपुरको पौवा दोङमा गाउँपालिकामा रहेको दोस्रो हलेसीको रूपमा रहेको प्रसिद्ध सन्तानेश्वर महादेव थानको प्रचार प्रसारसँगै विकासको लागि स्थानीयवासी जुटेका छन्। आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको विकाससँगै मन्दिरको लागि आवश्यक जग्गा व्यवस्थापनको लागि महायज्ञको सञ्चालनको तयारी समेत गरिएको छ।
प्रचार अभावमा ओझेलमा परेको भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लामा रहेको प्रसिद्ध धार्मिक स्थल दोस्रो हलेसीको रूपमा रहेको सन्तानेश्वर महादेव थान मन्दिर संरक्षण तथा विकासमा यहाँका स्थानीयवासी जुटेका छन्। प्रसिद्ध धार्मिक स्थल रहेकोले मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू आउने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ रामनवमी, तीज, शिवरात्रि, बाला चतुर्दशी लगायतमा मेला लाग्ने गरेको छ।
बाला चतुर्दशी भव्यका रूपले लाग्छ होइन। रामनवमीमा अनि शिवरात्रिमा पनि यहाँ भव्यकै साथ मेला लाग्छन्। यहाँ चाहिँ नि महादेवको शिव सन्तानेश्वर महादेवको भक्ति गर्दाखेरि यहाँ चाहिँ सन्तान धेरै प्राप्त भए मैले पनि बुझेँ, हामीले पनि बुझ्यौँ। यहाँको ध्यान भक्ति गर्दा महादेव महारुद्र हिमालय छन् यहाँ।
मन्दिरको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन वैशाख 5 गतेदेखि 13 गतेसम्म सप्ताह महायज्ञको समेत आयोजनाको तयारी छ। महायज्ञले मन्दिर र गाउँपालिकाको विकासमा थप टेवा पुग्ने समितिको भनाइ छ।
एक किंवदन्ती एउटा भोजपुर जिल्लाको पहाडी क्षेत्र पौवादुम्मा 5 सन्तानेश्वरमा अवस्थित, यसमा अलिक ओझेल परेको हुनाले गर्दाखेरि हामीले यो प्रचार प्रसारको लागि पनि एउटा महायज्ञ आयोजना गरेका छौँ। यसले अवश्य पनि हामीलाई साथ सहयोग दिनुहुन्छ, हाम्रो शक्ति हामीले मागिराखेका छौँ।
पौवादुङमा गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन तयार गर्दै प्रदेश सरकार, स्थानीय सरकारको लगानीमा मन्दिरको संरक्षण तथा विकासको काम भइरहेको छ। यसले धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने स्थानीय सरकारको भनाइ छ।
सानो बजेटको बावजुद वडामा एकदम सानो सीमित बजेट छ। त्यस सानो सीमित बजेटको बावजुद पनि सन्तानेश्वर मन्दिरलाई केही गरौँ, त्यसको संरक्षण गरौँ, प्रचार प्रसार गरौँ, त्यहाँ भक्तजनहरूलाई जुन दर्शन गर्नका निमित्त भक्तजनहरूको भिड लगाउँ, त्यहाँ मान्छेहरू ल्याउँ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
गाउँपालिका भित्रका सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। वडा नम्बर 1 तिलाहार रहेको त्रिपुरेश्वर महादेव धार्मिक तथा पर्यटकीय क्षेत्र अरुण डाँडा, सन्तानेश्वर महादेव, च्याङ्रे पोखरी, कोठगढी लगायत क्षेत्रको योजनाबद्ध विकास भइरहेको गाउँपालिकाको भनाइ छ।
विशेष गरेर यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै यसलाई आम्दानीको स्रोतको रूपमा पनि विकास गर्ने लक्ष्य रहेको छ। यो लक्ष्य पुरा गर्नको निमित्त पनि यो समितिले अहम भूमिका खेल्नेछ र त्यो विस्तृत गुरु योजना अनुसार केही कामहरू सम्पन्न भएका छन् र धेरैभन्दा धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न बाँकी छ र यो कार्यले पनि त्यसलाई टेवा पुर्याउनेछ।
धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गरेर आर्थिक स्रोतमा वृद्धि गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ।
धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको संरक्षणमा गुरु योजना तयार पारिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रमा गरिरहेको काम प्रशंसायोग्य रहेको स्थानीयवासीको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बैंक तथा वित्तीय संस्था पीडित समन्वय समिति रूपन्देहीले गरेको विरोध सम्बन्धी समाचार। बैंक तथा वित्तीय संस्थाले ज्यादती गरेको भन्दै बैंक तथा वित्तीय संस्था पीडित समन्वय समिति रूपन्देही विरोधमा उत्रिएको छ। पीडितको समस्या समाधानका लागि विभिन्न निकायमा आग्रह गरे पनि मागको सुनवाई नभएपछि आज समितिले जिल्ला प्रशासन कार्यालय रूपन्देही पुगेर विरोध प्रदर्शन गरेको हो। समितिका अध्यक्ष दुर्गा प्रसाद पोखरेलले जनताको घाँटी निमोठ्न र घरबार विहीन बनाउन नपाइने भन्दै जनताको तागतलाई कसैले रोक्न नसक्ने जिकिर गरे। उनले ऋण र ब्याज असुलीका नाममा बैंक तथा वित्तीय संस्थाले टर्चर गरिरहेको उनको भनाइ छ।
एक हप्ता चाहिँ अब हामीले चाहिँ कुरेर यसको चाहिँ रिजल्ट के आउँछ भनेर हामीले चाहिँ हेर्नेछौँ, पर्खनेछौँ र एक हप्तासम्म पनि कुनै रिजल्ट आएन, केही पहल भएन र ब्याङ्कहरूले यसै गरी चाहिँ सम्पत्ति दाखा गर्ने, आतङ्कित बनाउने, गएर चाहिँ साना 8-9 वर्षका बच्चाहरूको नाममा समेत चाहिँ चिठी पठाउने यो चाहिँ आपराधिक चाहिँ क्रियाकलापहरूलाई चाहिँ तुरुन्तै यिनीहरूले चाहिँ रोकेनन् भने हामी चाहिँ अब चाहिँ कडा चाहिँ सङ्घर्षमा चाहिँ जान चाहिँ बाध्य हुनेछौँ।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 की वडा सदस्य निलु श्रीसले नागरिकलाई समस्या पर्दा पनि आफ्नै देशका नागरिकको समस्या ब्याङ्कले बुझ्न नसकेको बताए।
मान्छेको कारोबार रोकिएछ, धेरै कुराहरू रोकिएछ के। त्यसले गर्दा मान्छेले तिर्न नतिर्ने नतिर्छु भनेको होइन, तर तिर्न नसक्ने बाध्यता पनि भइरहेछ के। त्यो अवस्थामा ब्याङ्कले अलिकति सहयोग पुर्याइदिन पनि ब्याङ्कलाई अनुरोध गर्न चाहन्छु, तर ब्याङ्कले त्यो कुराहरू बुझ्दैन।
त्यस्तै सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले ब्याङ्कले ब्याजको नाममा अराजकता सृजना गरिरहेको धारणा राखे। उनले अहिले सबैभन्दा ठूलो मिटर ब्याजी ब्याङ्क नै भएको आरोप लगाए। सञ्जालका महासचिव सञ्जय बजीमयले चाहिने भन्दा बढी ब्याङ्क भएकोले पनि समस्या उत्पन्न भएको बताएका छन्। अन्त्यमा नवलपरासीमा सुरु भएको अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिताको समाचार। मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिता पश्चिम नवलपरासीको सुनवलमा आजदेखि सुरु भएको छ। लुम्बिनी खेलकुद परिषद मुख्य प्रवर्धक रहेको प्रतियोगितामा जिल्ला खेलकुद समिति नवलपरासी र कबड्डी संघ नवलपरासी सह आयोजनामा सुरु भएको मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले गरेका छन्। नेपालमै पहिलो पटक सुरु हुन लागेको राष्ट्रिय कबड्डी प्रतियोगितामा सातै प्रदेशको सहभागिता रहेको छ। आज भएको पहिलो खेलमा बागमती प्रदेशलाई पराजित गर्दै लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको विजेताले नगद 1,50,000, उपविजेताले नगद 1 लाख र सेमिफाइनल पुग्ने दुई टोली नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले मागे विश्वासको मत। विश्वासको मत पाउने करिब निश्चित, सांसदहरू मत गर्दै। कोशी प्रदेशको गौरवको आयोजना घिनाघाट विराट चोक 4 लेन सडकको काम अन्तिम चरणमा, समयमा सम्पन्न नभए निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी। पछिल्लो केही महिनाको अवधिमा पर्सा राष्ट्रिय निकुञ्जको खोरमा राखिएका 3वटा बाघको मृत्यु, राष्ट्रिय निकुञ्जको खोर खाली हुँदै। र देशभर अतिक्रमणमा परेका सार्वजनिक जग्गा फिर्ता ल्याउने सरकारी अभियान तीव्र, कञ्चनपुरमा भाडामा लिएका जग्गा धमाधम खाली गरिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।